हामीलाई गरिरहनु भएको छ।
जस्तो अब युवा, तपाईँ आफैमा युवा हुनुहुन्छ, धेरै युवाहरू विदेशिएका छन्, त्यहाँ सिप सिक्छन् र त्यहीँ बस्छन्, कतिले त्यतै लामो समयसम्म त्यहीँ बस्छन्, तिनीहरूलाई नेपाल फर्काउने र विदेशमा सिकेको सिप र त्यो श्रमलाई चाहिँ नेपालमै लगानी गर्नलाई चाहिँ तपाईँहरू एनआरएनहरूको चाहिँ भूमिका के हुनसक्छ यसमा?
हो सर, अब हामीले यसैलाई मध्यनजर राखेर, जो एकदम राम्रो क्वेसन गर्नुभयो सरले, यसैलाई मध्यनजर राखेर हामीले चाहिँ अहिले युथ भिजन इन्भेस्टमेन्ट कम्पनीको चाहिँ स्थापना गरेर चाहिँ नेपालमा चाहिँ प्रवासमा भएको लगानीलाई भित्राउने उद्देश्यले चाहिँ युथ भिजन इन्भेस्टमेन्ट कम्पनीको चाहिँ स्थापना गरेर हामीले काम गरिरहेको छौँ, जसमा हामीले चाहिँ स्पष्ट रूपमा उसको नारा लेखेका छौँ, प्रवासको आम्दानी स्वदेशमा लगानी, प्रवासीको साथ परिवारको हात। यो भनेर चाहिँ हामीले अगाडि बढिरहेका छौँ र हरेक साथीहरूलाई हामीले प्रवासमा हामीले जति कमाउँछौँ त्यसमा पनि स्पेसल मिडल इस्टमा साथीहरूको जुन खालको चाहिँ आय स्रोतको चाहिँ पर्याप्त मात्रामा नहुने साथीहरूलाई मध्यनजर राखेर युथ भिजन इन्भेस्टमेन्ट कम्पनीको चाहिँ हामीले अवधारणा ल्याएका छौँ। यसमा सम्पूर्ण साथीहरूले साथ दिनुभएको छ। आज धेरै देशबाट साथीहरू जोडिनु भएको छ। नेपालमा पनि हामीले कामहरू गरिरहेका छौँ। यस कारणले गर्दाखेरि सबै साथीहरूलाई समेटेर आफ्नो चाहिँ सिप र आफ्नो चाहिँ सिकेको चाहिँ ज्ञानहरूलाई नेपालमा चाहिँ कुनै नै कतै कुनै सेक्टरमा बसेर कुन सेक्टरको उहाँहरूले सिक्नु भएको छ त्यही सेक्टरमा काम गर्ने तरिकाले चाहिँ युथ भिजन इन्भेस्टमेन्ट कम्पनीले चाहिँ उहाँहरूलाई त्यो ठाउँको चाहिँ वातावरण सिर्जना गर्छ र समन्वय गरेर अगाडि बढ्छ भन्ने चाहिँ हामीले सोचेर यो कम्पनीको स्थापना गरेका हौँ।
जस्तो अब बाहिर युवाहरू जान्छन् अथवा नेपालीहरू बाहिर जान्छन्, सिप सिक्छन्, त्यहीँ बस्छन्, नेपाल फर्किने पनि उनीहरूले कतिको त मनसाय नै हुँदैन। समस्या के छ नेपालमा? तपाईँहरूले बाहिरबाट हेर्दा के समस्या देख्नु भएको छ? एउटा कुरा त यहाँ राजनीतिक अस्थिरता भनिन्छ, अरू कुराहरू पनि धेरै कुराहरू छन्। तपाईँहरूलाई के लाग्छ, जस्तो बाहिर गएर नेपाल फर्किने, नेपालमा आएर लगानी गर्नलाई पनि अहिले पनि एनआरएनहरूको चाहिँ डराउने स्थिति छ?
सरले भन्नुभएको जस्तै सबभन्दा ठुलो कुरो त राजनीतिक अस्थिरताको कारणले गर्दा अहिलेसम्मको स्थितिलाई हो। अबको दिनमा मलाई लाग्छ राजनीतिक अस्थिरता पनि सबै सुध्रिन्छ भन्ने लागिरहेछ, किनकि त्यो खालको चाहिँ एउटा इन्भाइरोमेन्ट बनेर गइरहेछ। त्यस कारणले गर्दाखेरि अबको दिनमा त्यो खालको समस्या आउँदैन भन्ने लागिरहेछ। र जो साथीहरू अहिलेसम्म प्रवासमा बसेर काम गरिरहनु भएको छ र कुनै आफ्नो शिक्षाको लागि जानुभएको, कुनै प्राविधिक ज्ञानको लागि जानुभएको साथीहरू पनि विदेशमा गए पछाडि नेपाल नफर्किनु भएको चाहिँ एका दुई केसहरू त्यस्ता छन्। अहिले पछिल्लो अवस्थामा धेरै साथीहरूको रोजाइ प्रवास पनि भएको छ। तर अबको दिनहरूमा चाहिँ 2-4 वर्ष पछाडि चाहिँ यस्ता दिनहरू चाहिँ समाप्त हुँदै जान्छन् भन्ने लाग्छ सर हामीलाई।
जस्तो अब तपाईँ एनआरएनएको चाहिँ कतार च्याप्टरको चाहिँ एउटा मेम्बर हुनुहुन्छ, एनसिसी मेम्बर। अब कतारमा नेपालीहरूको त्यहाँ समस्या के छ? त्यहाँ आर्थिक हिसाबले चाहिँ कति उनीहरूले श्रम गरे अनुसार पैसा पाएका छन् कि छैनन् र त्यो अनुसार चाहिँ बाहिर त्यहाँबाट पैसा नेपाल कसरी आउँछ, यसबारेमा अलिकति प्रश्न दिनुहोस् न।
यस्तो सर, कतारमा लगभग 4 लाख नेपालीहरू चाहिँ काम गर्छौँ हामी सबैजनाहरू। त्यहाँ एउटा सामान्य लेबरदेखि लिएर गएर हाई लेभलकासम्म साथीहरू हुनुहुन्छ, हाई लेभलकासम्म साथीहरू हुनुहुन्छ र काम गर्ने सिलसिलामा कहीँ कतै एकाध दुई यस्ता खालका घटनाहरू घट्यो होला, कसैले चाहिँ स्यालेरी पाएनन् होला, त्यो आफ्नो ठाउँमा छ। तर समग्रमा हेर्दा कतारको बसाइ सरसर्ती हेर्दा चाहिँ धेरै राम्रो र अहिले पछिल्लो अवस्थामा युवाहरूको एउटा गन्तव्य पनि बनेको छ, धेरै राम्रो छ, सुरक्षित पनि छन् त्यहाँ, त्यस्तो खालको कुनै चोरी चकारी हुने खालको कुनै त्यस्तो सम्भावनाहरू पनि छैन। र अहिले पछिल्लो अवस्थामा कतारले चाहिँ 2022मा वर्ल्ड कप गराउनको लागि चाहिँ उसले द्रुत गतिमा चाहिँ आफ्नो कन्स्ट्रक्सनलाई अगाडि बढाइरहेको छ। धेरै सिप जानेका ट्रेड भएका साथीहरूलाई कतारमा राम्रो सम्भावना पनि छ, चाहिँ कमाउन सक्ने आधारहरू पनि छ र धेरै कुराहरूले चाहिँ कतार सेफ छ। मलाई लाग्दैन कि कतारमा चाहिँ कोही साथीहरू काम गर्न गएर त्यस्तो खालको चाहिँ गाह्रो अप्ठ्यारोमा पर्नु भएको, एकाध दुई त अब भइहाल्छ, त्यस्तो खालको हुनसक्छ, समन्वयकारी भूमिका खेल्न नसकेको कारणले नै होला कहीँ कतैबाट। र समग्रमा त्यहाँबाट आउने पैसाहरू भनेको चाहिँ नेपालभित्र नै चाहिँ सम्पूर्ण रेमिट्यान्स नै हो। रेमिट्यान्स मार्फत नै, सरकारी मार्फत नै लिगल्ली रूपमा भित्रिरहेछ भन्ने मलाई लाग्छ। अहिलेसम्म म आफै पनि 5-7 वर्षदेखि त्यहाँ बसेर काम गरिरहँदाखेरि त्यस्तो कुनै पनि बाहिर तरिकाले चाहिँ पैसा नेपालमा भित्रिएको छैन जस्तो लाग्छ र रेमिट्यान्सकै आधारमा भित्रिरहेको छ। र ती कतारमा बस्ने सम्पूर्ण नेपालीहरूलाई चाहिँ स्पेसल मैले धन्यवाद पनि दिन चाहन्छु, किनकि उहाँहरूले आजसम्म त्यस्तो खालको अन्त विभिन्न ठाउँमा सुनिन्छ इलिगल तरिकाले नेपालमा पैसा भित्राइयो भनेर, तर त्यस्तो खालको चाहिँ सम्भावना चाहिँ कतारमा मैले देख्दिनँ सर।
जस्तो अब बाहिरबाट चाहिँ त्यहाँका व्यवसायीहरू, त्यहाँका धनीमानी मान्छेहरूले चाहिँ नेपालमा लगानी गर्छु भनेर तपाईँहरूसँग सरसल्लाह गर्छन् गर्दैनन्? तपाईँहरू कहाँ आउँछन् कि आउँदैनन्? एनआरएनको माध्यमबाट म चाहिँ नेपालमा लगानी गर्छु भनेर त्यो किसिमको मान्छेहरू त्यहाँ आउँछ कि आउँदैन?
होइन, एकदमै छ सर त्यो कुराहरू। हामी प्रवासमा बसेको मान्छेलाई जसरी एउटा चेलीलाई माइतको चाहिँ एकदमै बढी चिन्ता हुन्छ भने जस्तो हामी प्रवासमा बसेका साथीहरूलाई अलिकति राष्ट्रियताप्रति एकदमै चिन्ता हुन्छ। हामी प्रवासमा बसेर काम गरिरहेका छौँ, 2-4 वर्ष यहाँ बस्छौँ, 4-5 वर्ष यहाँ बस्छौँ र फेरि प्रवासमै जानुपर्ने, प्रवासबाट चाहिँ फेरि आफ्नै जन्मभूमि जानुपर्ने हुन्छ। नेपालमा गएर के गर्नुपर्छ र तपाईँ हामी सबै मिलेर चाहिँ के गरौँ, यस्तो खालको चाहिँ वातावरण सिर्जना गर्नको लागि सरकारसँग र त्यहाँ भएका राजदूतावाससँग पनि समन्वय गरौँ र चाहिँ एउटा मिलेर केही काम गरौँ भन्ने खालको चाहिँ एकदमै त्यो हुन्छ र मिलेर काम पनि गरिरहेको छौँ। आज कतारमा बस्ने चाहिँ युवाहरूले विश्वमा बस्ने एनआरएनहरूलाई समेटेर जुन खालको चाहिँ एउटा युथ भिजन इन्भेस्टमेन्ट कम्पनीको स्थापना गर्नुभयो, त्यो यसको चाहिँ एउटा परिणाम पनि हो सर, यो सुखद परिणाम हो। यसले भविष्यको दिनमा चाहिँ हामीलाई अगाडि बढ्नको लागि र हामीले सकेसम्म यसको उद्देश्य नै के सोचिरहेको छौँ भने हामीले 100% त भन्न सक्दैनौँ, तर केही पर्सेन्ट मान्छेहरूलाई अबको 5 वर्षभित्रमा चाहिँ प्रवास जानलाई चाहिँ युथ भिजन इन्भेस्टमेन्ट कम्पनीले चाहिँ रोक्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेको छौँ। सबै साथीहरूले साथ दिनुभएको छ। आज पनि एनआरएनको जुन खालको हाम्रो समुद्घाटन कार्यक्रममा आउनुभएका धेरै साथीहरूसित यो विषयमा कुरा पनि भएको थियो, सबैले चाहिँ प्रशंसा गर्नुभएको छ, सबैले साथ दिन्छु भनेर चाहिँ हामीलाई प्रतिबद्धता पनि जनाउनु भएको छ। राम्रो छ सर।
जस्तो अब तपाईँहरू चाहिँ जस्तो नेपाललाई दुःख पर्दा चाहिँ एकजुट हुनुहुन्छ, जस्तो भूकम्प जाँदाखेरि किन नहोस् तपाईँहरू एकजुट हुनुभयो, बाहिरबाट एनआरएनहरूले सहयोग गर्नुभयो, एकदमै त्यो राम्रो भयो। बाढी पीडितमा अस्ति पनि भर्खरै सहयोग गर्नुभयो तपाईँहरू। जस्तो तपाईँहरू नेपालीलाई दुःख पर्दा चाहिँ तपाईँहरू एकजुट हुनुहुन्छ, तर तपाईँहरूलाई चाहिँ दुःख पर्दा चाहिँ नेपालीहरू एकजुट भएको पाउनु भएको छ कि छैन?
होइन, प्रवासमा हामी बसेका नेपालीहरू दुःख पर्दा सबै सँगै नै हुन्छौँ र सुख पर्दा कुनै पनि रमाइलो चाडपर्व कुनै जस्तो खालको आयो भने हामी सँगै पनि हुन्छौँ। प्रवासमा हामी बसेर काम गरिरहँदाखेरि त्यस्तो खालको कुनै पनि हुँदैन र प्रवासमा बसेर अरू कुरा एकदम राम्रो कुरा जोड्नुभयो, नेपालमा दैवी प्रकोपहरू गइरहने भौगोलिक वातावरणले गर्दा पनि त्यस्तो ठाउँ हो, हामीलाई कहीँ कतैबाट त्यस्तो नहोस् भनेर भनिरहँदा पनि त्यस्तो खालको चाहिँ अवस्थाहरू आइरहन्छन्। अबको दिनमा नआओस् भनेर चाहिँ भगवान्सँग म प्रार्थना पनि गर्न चाहन्छु। तर नेपालमा त्यस्तो भएको अवस्थामा प्रवासमा बस्ने चाहिँ नेपालीहरू सधैँ एकजुट भएर चाहिँ नेपालमा चाहिँ सहयोग गर्नुपर्छ भनेर उत्प्रेरित भावना चाहिँ उहाँहरूभित्र सधैँ जागृत भइरहन्छ, त्यो सधैँ भइरहोस् भन्न चाहन्छु।
जस्तो अब एनआरएनहरूले चाहिँ अलिक ठुलो खालका लगानी जुन ठाउँमा चाहिँ नेपालीहरूले तपाईँहरूले लगानी गरिदिनुहुन्छ र नेपालीहरूले धेरै ठुलो मात्रामा रोजगार पाउने किसिमले चाहिँ तपाईँहरू जस्तो उद्योग धन्दाहरू जलविद्युतमा भनौँ न हाइड्रोमा त्यो किसिमले लगानी चाहिँ भित्रिया छैन। अब यसलाई किन तपाईँहरू डराउनु भएको छ? जस्तो लगानी उठ्दैन, किनभने बाहिरबाट दुःख गरे कमाए पैसा नेपालमा लगानी गरे त्यो पैसा डुब्छ भन्ने डरले चाहिँ तपाईँहरू ठुलो किसिमका उद्योग धन्दाहरूमा लगानी नगर्नु भएको कि अन्य अरू नै केही समस्या?
होइन सर, एउटा कुरो नेपालमा लगानी नै नगरेको त होइन, एनआरएनले धेरै करोडौँ रुपियाँ अरबौँ रुपियाँमा लगानी त गरिरहनु भएको छ। कसैले प्राइभेट तरिकाले चाहिँ अरबौँ रुपियाँ लगानी गरेर चाहिँ टुरिज्म क्षेत्रमा काम गरिरहनु भएको छ, कसैले हाइड्रो पावरमा लगानी गरिरहनु भएको छ, सामूहिक रूपमा नै एनआरएनबाट चाहिँ लगानी भइरहेको छ। त्यस्तो लगानी नै नभएको त होइन, तर पनि नेपालमा काम गर्ने सिलसिलामा ठुल्ठुला प्रोजेक्टहरूलाई अगाडि बढाउने सवालमा चाहिँ कहीँ कतैबाट प्राविधिक खालको चाहिँ अलिकता जटिलता चाहिँ अहिलेसम्म चाहिँ देखिरहेको कारणले गर्दाखेरि पनि अलिकता विश्वासको वातावरण कता कता नबनेको हो कि भन्ने चाहिँ जस्तो आभास भइरहेको छ। र अलिकता सरकारले यसमा चाहिँ एनआरएनहरूसित समन्वयकारी भूमिका खेलेर त्यो विश्वासको वातावरण बनाइदिनु भयो भने नेपालमा विकास हुनको लागि एनआरएनहरूले मात्रै समन्वयकारी भूमिका गरेर लगानी गरिदिनु भयो भने धेरै चाँडो चाहिँ नेपालको चाहिँ फड्को मार्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो सरकारको आश पनि त्यही नै छ। अब सरकार आफै सबै देशमा पुग्न सक्दैन, राजदूतावास हुन्छ, एउटा प्रक्रिया हुन्छ, किनभने बाह्य नेपालीहरू बाहिर जुन जानुभएको छ एनआरएनए संस्थाले एकताबद्ध गरेको छ र सबैसँग परिचय हुन्छ, त्यहाँ सबै जिल्लामा सबै देशहरूमा छन् र सबै देशहरूसँग कोर्डिनेसन भइरहेको हुन्छ र त्योबाट नेपालमा लगानी गर्दा सजिलो हुन्छ भनेर सरकारले पनि आश गरिरहेको हुन्छ। तर त्यो अनुसार चाहिँ पछिल्लो समय भएको छैन भन्ने गुनासो।